स्याङ्जाली कान्छोले काटेको कामै लागेन। ल हेर्नु त, यस बेलासम्म सुत्ने। हेलो
के भयो?
त ल स्वामी aku Sami ini macam mau buat video ada bilang त छैन। बुढा आज यसरी बनाऊँ। यत्रो हाम्रो सामाजिक सञ्जाल जस्तै युट्युब मोनिटाइज छ, टिकटक मोनिटाइज छ। हिजो के भएको कुरो, अस्ति हामीले जग्गा किनेको ठाउँमा धान रोपेको मजाले राम्रो धान भएको छ। आज बिहानै 6 बजे उठेर धान लिन जाने है भनेर कुरा, के अरे धान लिन जाने हो कि के अरे, त्यो धानमा गएर हामी त्यहाँ हाम्रो खेतको भिडियोहरू मजाले बनाउने है, मजाले त्यहाँ हेरौँ धान पनि कस्तो भएछ भनेर भनेको। 10 बजेर 46 मिनट भएको छ बिहानको। तपाईँहरू देख्न सक्नुहुन्छ 10 बजेर 46 मिनट। यस्तोसँग जिन्दगी कसरी कट्छ? इन्डोनेसिया आएर दुःख पाउनु भयो हो गाइज। बिहान उठ्ने, चिया सिया पकाउने, दुई जिउको भए पनि यसो एक्सर्साइज गर्ने। ल हेर्नु त, राति 1 बजेसम्म सुत्दैन। तपाईँले हिजो अस्ति भिडियो पनि देख्नुभयो होला फेसबुकमा है, कति 11 बजे राति खाना पकाएर खाएको छ यसले। मतलब छैन मेरो, आफूले चाउचाउ पकाएर खायो। यहाँ कस्तो छ भने सासु आमाले छुट्टै खाना, उसलाई छुट्टै खाना, मलाई छुट्टै खाना चाहिन्छ। मलाई अब नेपाली खाना चाहिन्छ, उसलाई चाउचाउ चाहिन्छ, सासु आमालाई फेरि सादा खाना, यहीँकै तरिकाको सागसब्जी छुट्टै चाहिन्छ। एउटा काम गर्ने मान्छे छन् त काम गर्ने मान्छेले बनाएको खाना न उसलाई मनपर्छ, न मलाई मनपर्छ, न सासु आमालाई। मैले चाहिँ छुट्टै बनाउँछु, दाल भात बनायो भने न त सब्जी त यिनीहरूले बनाएर खान्छु। तर श्रीमती चाहिँ यस्तो भनेपछि स्याङ्जाली कान्छोले काटेको कामै लागेन। ल हेर्नु त, यस बेलासम्म सुत्ने। हेलो
के भयो?
के हुनु, कति बज्यो? कति 10 बजेर 47 मिनट भनेको बुझ्छ नेपाली? नेपालीमा कुरा बुझ्छ कि बुझ्दैन? Sudah pukul 10 11, sudah pukul mau 11, bangun, masak teh o, masak kopi bagi suami. Ini macam siapa suami mau? Aku boleh cari lain. Mau cari lain? Hah?
Kenapa you bising?
Kenapa bising? Kenapa bising? Sudah pukul bapak ini.
Malam lambat tidur loh.
Lambat tidur main HP pagi sampai pukul malam sampai pukul 1 tengok HP siapa apa tengok. Video mau buat lo. साँच्चै भन्नुपर्दा aku taruh sini kamera, you tengok. Aku taruh kamera. साँच्चै भन्नुपर्दा गाइज, योसँग भिडियो गराउने एउटा पनि आइडिया छैन। जति पनि भिडियो आउँछ यही स्याङ्जाली कान्छाको खुरापाती दिमागबाट भिडियो आउने हो है। Paham tak aku bilang apa? Yo satu video idea pun tak tahu yo. Satu video idea ada tak? Kasih ajar tak? Lah suami, aku sami. Ini macam mau buat video ada bilang tak? छैन। बुढा आज यसरी बनाऊँ। यत्रो हाम्रो सामाजिक सञ्जाल जस्तै युट्युब मोनिटाइज छ, टिकटक मोनिटाइज छ। हिजो के भएको कुरो, अस्ति हामीले जग्गा किनेको ठाउँमा धान रोपेको मजाले राम्रो धान भएको छ। आज बिहानै 6 बजे उठेर धान लिन जाने है भनेर कुरा, के अरे धान लिन जाने हो कि के अरे, त्यो धानमा गएर हामी त्यहाँ हाम्रो खेतको भिडियोहरू मजाले बनाउने है, मजाले त्यहाँ हेरौँ धान पनि कस्तो भएछ भनेर भनेको। अहिले रातिको के अरे बिहानको 10 बजेर ल 49 मिनट गएछ भनेको 11 बज्न लागिसक्यो। कोही सुत्छ 11 बजीसम्म? ल हेर्नु त जिन्दगी कति सुख पाएको। नेपाली छोरोले त दुःखै पाउने भयो त। नेपाली सिकायो भने बारम्बार भन्छु मैले, नेपाली सिक, नेपाली सिक।
नेपाली सिकाउन यति गाह्रो छ यसलाई। तपाईँहरू देख्नु भएको छैन, तपाईँहरूले सिर्फ भिडियो मात्रै देख्नु भएको छ। त्यो भिडियो बाहिरको कुराहरू नेपाली सिकाउँदाखेरिको कति झगडा हुन्छ भन्ने कुरो त के थाहा छ। त्यो भिडियोहरू यहाँ हाल्न थाल्यो भने त बर्बाद। Bangunlah, bangun, masak teo, masak nasi goreng ka, Maggi ka, makan apa, lapar, lapar. Bangun, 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 उठ।
Semalam sayur ada, Ma?
Semalam sayur, satu hari masak sayur, berapa hari makan? हिजो तरकारी पकाएको त्यही तरकारी खा भन्छ।
Lagi mau buang kah itu sayur?
Kita orang Nepal, jangan bangun yuk. Kita orang Nepal, satu kali masak habis, satu kali saja makan.
Kenapa you tak ada kasih habis? Morning morning bisik.
Ini macam, you tengok, ini macam ada, mau exercise sikit, mau exercise. Tak boleh tidur saja. Dia pun mau jalan-jalan, pagi cuci piring lah, sapu rumah lah. होइन त गाइज, यस्तो बेलामा त एक्सर्साइज गर्नु त भारीको काम त गर्नु हुँदैन भन्ने कुरो थाहा छ सबैलाई होइन। भारीको काम गर्नु हुँदैन, तर एक्सर्साइज गर्ने, चिया सिया बनाउने, जुठो भाँडाहरू थोरै धुने, यहाँ रुममा साफु झाडु पोछा लगाउने गर्दा त केही समस्या हुँदैन नि त। हाम्रो दिदीहरूले, हाम्रो भाउजूहरूले होइन, नेपालमा झर्ने बेलासम्म डोकोमा, खाङ्रे डोकामा मोल बोकेर हिँड्थे, खाङ्रे डोकामा घाँस काटेर हिँड्थे। यहाँ चाहिँ बच्चा छ भने केही कामै छैन, सुतिरह्यो सुतिरह्यो, यस्तोसँग जिन्दगी कसरी काट्ने हो यहाँ? अब के गर्नु, जसो भए पनि जस्तो भए पनि बच्चा बच्ची भए अब अर्को हुनेवाला छ, अब यसकै लागि भए पनि जसो जसो जिन्दगी कटाउनै पर्छ। आज मैले खास यो भिडियो बनाउनुको कारण चाहिँ तपाईँहरूलाई कस्तो छ भनेर होइन, मान्छे त सोझी छ, लप्पन छप्पन केही छैन, मेकअप गर्ने, नौटङ्की गर्ने, राम्री हुन खोज्ने, पैसा खर्च गर्ने केही पनि छैन, तर अल्छी, अल्छी माको पुङ। अल्छी भनेको थाहा छ? मालास, काउ मालास। ल बाङ्गुन, आज म भिडियो गराउनु जाने भनेको उहाँको खेतमा, हाम्रो खेतमा बिहानै गएर बिहानै राम्रो आउँछ त्यहाँ भिडियो, बिहानै जाने अनि 6 बजे नै जाने, भिडियो 1 घन्टा लाग्छ त्यहाँ भिडियो सुट गर्न, भिडियो सुट गरेर फर्किने भनेको अहिलेसम्म सुतिरहेको, त्यही भएर मैले यहाँ क्यामेरा राखेर यो भिडियो बनाएको। यस्तो चालले जिन्दगी हुँदैन कान्छी, त्यही भएर म राजेन, राजेन भनेको जाँगरिलो हुनु पर्यो। ल उठ उठ, अब उठ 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 उठ, उठ्ने, अब चिया सिया पकाउने, खाना खानु पर्यो, भिडियो गर्नुपर्छ, सर्ट भिडियो बनाउनु पर्छ। अब एकछिनपछि फेरि साली नानी आउँछिन् भिडियो गराउन, स्कुल गइछन्, यहाँको स्कुल फेरि बिहान हुन्छ, बिहान 7 बजेबाट बेलुकी के अरे दिउँसो मध्याह्नको 11-12 बजेसम्म, अनि आउँछिन् साली नानी। अब 11 भन्दा लगाइसक्यो, अब भिडियो सुट गर्नुपर्छ, भिडियो बनाउनुपर्छ। मलाई चाहिँ फुर्सद छैन। मैले ल तपाईँहरूलाई देख्नुभयो होला फेसबुकमा 18वटा 19वटा सर्ट भिडियो आउँछ, कहाँबाट आउँछ त्यत्रो आइडिया, कहाँबाट सोच्नु? एउटा भिडियोको स्क्रिप्ट पनि यसले बनाउँदैन। आधा त सातु आइडिया आडा कासी त
Sometimes ada, Ma.
Something आडामा बिल्ला कासी।
Kamu cakap ini macam lah.
यससँग भिडियो गराउनु पर्यो भने मुख यस्तो फुलाइन थालिहाल्छ। भिडियोमा मात्रै तपाईँले राम्रो देखेको, यथार्थमा यो मान्छे यति अल्छी छ भने अल्छी मर्तिर नहुने के गर्नु र, ल माया लाग्छ। ल गाइज, आज भिडियो कस्तो लाग्यो रुमभित्रै होइन? यो मालास माया भिडियो लाइक कमेन्ट सेयर गर्नु होला, सबैजनाले सपोर्ट गर्नु होला। अब के गर्नु, जस्तो भए पनि मैले कामसाम त गर्न पर्दैन, मेरो काम भनेकै भिडियोहरू हो यहाँ होइन। यो कपडा धुने, रुम पोछा लगाउने, यहाँ एकजना मान्छे छ, हाम्रै आफन्तीको मान्छेहरूलाई राखेको हामीले पर्मानेन्टली। नेपालको 17-18 हजार हामी सेलरी दिन्छौँ, तर हाम्रो आय स्रोतै भनेको फेसबुक, टिकटक, युट्युब हो, तिनटैबाट पैसा आउँछ। तर मेरो स्वास्नी चाहिँ अलिकति साथ दिनै परेन कि, मलाई त एकदम साथ दिने स्वास्नी चाहिएको। कोही छ भने बरु नेपालमा बिहा गर्नु पर्ला, हुन्छ?
Oh.
नेपालमा बिहा गर्दा हुन्छ?
Bag.
बिहा गर्दा बुक एन्ड ब्याग, म गयो भने नेपाल, बुझेको रहेनछ भन्ने कुरो थाहा भयो।
Bag garta.
ल बाई बाई सबैजना, लाइक कमेन्ट सेयर गर्नु होला है त सुमन भ्लगलाई।